दर्शकबिन, सबैभन्दा पहिले कोरोना अपडेटबारे जानकारी गराउन चाहे। पछिल्लो 24 घण्टामा नेपालमा 15,661 जनाको PCR परीक्षण गर्दा मंगलबार थप 4,364 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 1,900 एन्टिजेन नमुना परीक्षणमा 160 जनामा पोजिटिभ देखिएको मन्त्रालयले जानकारी दिएको छ। त्यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 12 जनाको मृत्यु भएको छ भने 2,78,506 जना निको भएर घर फर्किएका छन्। त्यसैगरी 26,225 जना सक्रिय संक्रमित रहेको मन्त्रालयले जानकारी दिएको हो। हालसम्म 3,79,025 जनामा नेपालमा कोरोना संक्रमण पुष्टि भएको छ। त्यस्तै 315 जना आइसियुमा, 84 जना भेन्टिलेटरमा, 2,873 जना अस्पतालमा र 23,352 जना संक्रमित घरमा उपचाररत रहेका छन्।
दर्शकबिन, त्यसैगरी सरकारले बिहिबारबाट
उपत्यका सहित संक्रमण बढेका जिल्लामा 15 दिनका लागि निषेधाज्ञा जारी गर्ने निर्णय गरेसँगै उपत्यका छाड्नेको लर्को लागेको छ। संक्रमण तीव्र भएपछि सोमबार बसेको मन्त्रीपरिषद बैठकले आफ्नो थाथलो पुग्न चाहनेहरूलाई मध्यनजर गर्दै 3 दिनपछि निषेधाज्ञा जारी गर्ने निर्णय गरेको हो। सर्वसाधारण चापागाउँ, नाङढुङ्गा, सागा, बालाजु, कोटेश्वर, बल्खु र थानकोट नाका भएर उपत्यकाबाट बाहिरिएका छन्। ट्राफिक प्रहरी महाशाखाका अनुसार सोमबार 52,000ले नाका छाडेका हुन्। महाशाखाका प्रवक्ता कृष्ण अधिकारीले मंगलबार दिउँसोसम्म 50,000 भन्दा बढीले उपत्यका छाडेको बताएका छन्। सोमबार र मंगलबार भन्दा बुधबार संख्या बढ्ने देखिएको उनको भनाइ छ। काठमाडौँ उपत्यकामा बिहिबारदेखि निषेधाज्ञा लाग्ने भएपछि बालाजु स्थित नयाँ बस पार्क, कोटेश्वर, बल्खु लगायत ठाउँमा घर फर्कनेको भिड बढेको छ। लामो दूरीका सार्वजनिक यातायातमा सिट नपाएको यात्रुहरूले गुनासो गर्न थालेका छन्। पछिल्लो समयमा कोरोना संक्रमण दिन प्रतिदिन बढ्दै गएपछि सरकारले निषेधाज्ञा लगाउने निर्णय गरेको हो। त्यस्तै सरकारले काठमाडौँ उपत्यका सहित कोरोना संक्रमण बढेका जिल्लामा 15 दिन निषेधाज्ञा गर्ने निर्णय गरेसँगै काठमाडौँमा बस्दै आएकाहरू घर फर्किन थालेका छन्। काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले सोमबार 2 दिन यात्रुलाई घर जाने समय दिएको बताएसँगै मंगलबार बिहानैदेखि नयाँ बस पार्कमा घर जानको लागि भिडभाड रहेको बताएका छन्। दर्शकबिन, अब लागौं अर्को खबरतर्फ। प्रधानमन्त्री केपी शर्मा ओलीमाथि अविश्वासको प्रस्ताव दर्ता गर्दै सरकार गिराउने काङ्ग्रेस माओवादी केन्द्रको तयारीलाई जनता समाजवादी पार्टी जसपाको आन्तरिक विभाजनले धक्का दिएको छ। सदनमा निर्णायक रहेको जसपाको पूर्व संघीय समाजवादी पार्टीभित्र नै विभाजन आएको छ भने त्यसका अध्यक्ष महन्त ठाकुर प्रधानमन्त्री ओलीको समर्थनमा देखिएका छन्। ओलीले नै माग पूरा गरिरहेका कारण अविश्वासको प्रस्तावमा सहमति नहुने ठाकुरले शीर्ष नेताको मंगलबारको बैठकमा भनेका छन्। ओलीको समर्थनमा ठाकुर रहनुका पृष्ठभूमिमा केही उदाहरण छन्। सर्वदलीय बैठकमा उपेन्द्र यादव, डा बाबुराम भट्टराई गएनन्, तर ठाकुर र लक्ष्मणलाल कर्ण सहभागी भएका थिए। जसपाको माग पूरा गर्नका लागि ठाकुरले पूर्व समाजवादीलाई बाइकट गरी कर्ण र सर्वेन्द्रनाथ शुक्ललाई सरकारी टोलीसँग वार्ता गर्न पठाएका छन्। पूर्व राजपाबाट भने ओलीको विपक्षमा महेन्द्र राय यादव मात्र उत्रिएका छन्। 23 जना भने सांसदका पक्षमा खुल्ने लगभग तयार भएका छन्। राजेन्द्र महतोदेखि अन्य सबै सरकारलाई समर्थन दिने या चुनावमा जाने पक्षमा रहेका छन्। ओली सरकारलाई समर्थन दिन नहुनेमा यादव, भट्टराई, मोहम्मद अस्तियाक राई, राजेन्द्र श्रेष्ठ, रेणु यादव र सूर्यनारायण यादव रहेको स्रोतले जनाएको छ। प्रदीप यादव र उमाशङ्कर अर्ग्याल लगायत सरकारका पक्षमा छन्। अनिल झा, राजकिशोर यादव, अमृत देवी अग्रहरी, अग्रणीय यादव, एकवाल मिया, कलुदेवी विश्वकर्मा, चन्दा चौधरी, चन्द्रकान्त चौधरी, दुलादेवी खत्नेली, नरमाया ढकाल, निर्जा राउत लगायत ओली पक्षमा उभिएका छन्। दर्शकबिन, त्यसैगरी छिमेकी राष्ट्र भारतमा कोरोना संक्रमण दिन प्रतिदिन बढ्दै गएपछि भारत बसेका नेपालीहरू नेपाल फर्किनको लागि लर्को लागेको छ। त्यसै भारतको नयाँ दिल्लीमा बितेको 2 हप्ता बीच 30 जना प्रवासी नेपालीको कोरोना संक्रमणको कारण मृत्यु भएको छ। नेपाली जनसम्पर्क समिति भारतका अध्यक्ष बालकृष्ण पाण्डेले मृत्युबारे जानकारी गराउँदै नेपालीहरूको बिजोग हालत भएको बताएका छन्। प्रवासी नेपालीहरूले अक्सिजन नपाउने र हस्पिटल भर्ना हुन नपाएको समेत उनको भनाइ छ। उनले भने अति नै बिजोग हालत भएको छ। बस व्यवसायीले जथाभावी भाडा असुल्ने गर्ने जस्ता विकृति देखाएको समेत पाण्डेले बताएका छन्। उनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रवासी नेपालीहरूको जीवन रक्षाको ध्यान आकर्षण गराउँदै सेवा पाउने अवस्था निर्माणमा जोड दिन आग्रह गरेका छन्।
दर्शकबिन, त्यसैगरी सार्वजनिक सवारी साधन सञ्चालनमा रोक लगाउने सरकारको निर्णयप्रति यातायात व्यवसायीहरूले असन्तुष्टि जनाएका छन्। सरकारले काठमाडौँ उपत्यकामा वैशाख 16 गतेदेखि सार्वजनिक यातायात सञ्चालनमा रोक लगाए पनि आन्तरिक हवाई उडान तत्काल नरोक्ने निर्णय भेदपूर्ण रहेको भन्दै यातायात व्यवसायीहरूले असन्तुष्टि जनाएका हुन्। कोरोना संक्रमणको अवस्था भयावह छ भने अत्यावश्यक बाहेकका सबै प्रकारका यातायातका साधन रोक्नुपर्ने व्यवसायीको माग छ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका महासचिव सरोज सिटौलाले सरकारले यातायात सञ्चालनमा रोक लगाउँदा विभेदपूर्ण निर्णय गरेको भन्दै सरकारी निर्णयलाई पुनर्विचार गर्न माग गरेका छन्। हवाई उडानमा जस्तै सार्वजनिक यातायातका सवारी साधनले पनि जनस्वास्थ्य मापदण्ड पालना गर्ने भएकाले लामो दूरीका सवारी साधन चलाउन दिनुपर्ने उनको भनाइ छ। महासचिव सिटौलाले आन्तरिक उडान र सार्वजनिक यातायातलाई विभेद गरिए यातायात सञ्चालनमा रोक लगाउने सरकारको निर्णयको स्वतःपूर्ण अवज्ञा हुने उनले चेतावनी दिएका छन्। अघिल्लो वर्ष लामो समय बन्द गरिँदा यातायात क्षेत्र धराशायी भएको भन्दै व्यवसायीहरूले यस वर्ष यातायात व्यवसायलाई बन्द गर्न नहुने बताइरहेका छन्। सार्वजनिक यातायात बन्द गरे मात्रै कोरोना संक्रमण नरोकिने भन्दै उनीहरूले यसका लागि सबै पक्ष उत्तिकै जिम्मेवार हुनुपर्ने बताएका छन्। दर्शकबिन, अब लागौँ अर्को खबरतर्फ। कोरोना भाइरसको संक्रमण बढ्दै गएको र त्यो नियन्त्रण बाहिर जाने लागेको भन्दै सरकारले अर्को निर्णय नभएसम्म मुलुकभरका सबै विद्यालय बन्द गर्ने निर्णय गरेको छ। मन्त्रीपरिषदको बैठकले उक्त निर्णय लिएको मन्त्रीहरूले जानकारी दिएका हुन्। यसअघि नै विद्यालय बन्द गर्ने निर्णय भइसकेको छ। भर्चुअल माध्यमबाट मात्रै कक्षा सञ्चालन गर्नु भन्ने निर्देशन पनि भइसकेकोमा हिजोको बैठकले सोही निर्णयलाई निरन्तरता दिएको हो। त्यस्तै सबै प्रकारका परीक्षा स्थगित गर्न सीसीएमसीले गरेको सिफारिस पनि मन्त्रीपरिषदको बैठकले पारित गरेको छ। पहाडी क्षेत्रमा 200 र सहरी क्षेत्रमा 500 भन्दा बढी सक्रिय संक्रमित भएमा निषेधाज्ञा लगाउनु पर्ने सीसीएमसीको सिफारिस पनि मन्त्रीपरिषदको बैठकले पारित गरेको अर्का एक मन्त्रीले जानकारी दिएका छन्। नेपाल ट्रान्जिएन्ट बनाएर दोस्रो मुलुक जाने क्रम रोक्ने, विदेशबाट आउनेलाई 10 दिन क्वारेन्टाइनमा राख्ने लगायतका निर्णय समेत भएको मन्त्रीले बताएका छन्। दर्शकबिन, त्यसैगरी ऊर्जा मन्त्री टोपबहादुर रायमाझीलाई कोरोना संक्रमण पुष्टि भएको छ। सोमबार गरिएको PCR परीक्षणमा मन्त्री रायमाझी र परिवारका सदस्य तथा सचिवालयका केही सदस्यलाई कोरोना संक्रमण पुष्टि भएको हो। मन्त्री रायमाझीको स्वास्थ्य अवस्था सामान्य रहेको र सावधानीका लागि छाउनी स्थित वीरेन्द्र सैनिक अस्पतालमा भर्ना गरिएको स्वकीय सचिव लीला जीसीले जानकारी दिएका छन्। सोमबार मन्त्रीज्यू, उहाँको परिवार र सचिवालयका केही सदस्यले स्वाबको नमुना परीक्षणका लागि दिनुभएको थियो। मन्त्रीज्यू, परिवार र सचिवालयका केही सदस्यलाई कोरोना संक्रमण पुष्टि भएको उनले जानकारी दिएका छन्। दर्शकबिन, पछिल्लो समयमा कोरोना संक्रमण बढ्दै गएपछि सरकारले वैदेशिक रोजगारबाट फर्किनेहरूको लागि 10 दिन क्वारेन्टाइनमा बस्नको लागि अपिल गरेको छ। यही गतिले कोरोना संक्रमण तीव्र बने अन्तर्राष्ट्रिय हवाई उडान रोक लगाउन सक्ने समेत संकेत गरेको छ।